नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम अर्थ जगतमा। म उपेन्द्र बस्नेतको। आज हामी तुलसीपुर बजार नजिकै उजाड भूमिमा खेती गरेर मनग्गे आम्दानी गर्दै आउनुभएका कृषक गोविन्द प्रसाद बस्यालसँग छलफल गर्ने तयारी गर्दैछौँ। यसको लागि उहाँ रेडियो प्रकृतिको स्टुडियोमा आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रम अर्थ जगतमा।
धन्यवाद हो प्रकृति एफएमलाई, परिवारलाई। र
तपाईँ राप्ती अञ्चल अस्पतालको परिसरमा
हजुर
बन्जर जमिनलाई हरियाली बनाउनु भएको छ,
हजुर,
कसरी यो सफलता हात पार्नुभयो तपाईँले?
यसमा सबभन्दा मुख्य कुरा त डाक्टर भोलाराम श्रेष्ठले जब यहाँ अञ्चल अस्पतालमा मेसु भएर आउनुभयो, उहाँले यो योजना बनाउनु भयो कि यसलाई, यो उजार भूमिलाई हराभरा र उर्वरा शक्ति भएको भूमि बनाउनुपर्छ बस्यालजी भन्ने कुरो गर्नुभयो मसँग। अनि पछाडि पहिला अस्पताल परिसरमा बार बारियो, लगभग लगभग 1 लाखको हाराहारीमा बार बार्दा खर्च भयो, अस्पतालले गर्यो। अनि पछाडि उहाँहरूले उसमा निकाल्नुभयो, सूचना निकाल्नुभयो ठेक्का पत्रिकामा, अनि विभिन्न उसमा सूचना निकाल्नुभयो,
पत्रिकामा यदि कसरी यो जग्गा लिजमा लग्नुहुन्छ भने अथवा भाडामा लग्नुहुन्छ भने आउनुहोस् भनेर उहाँले सूचना जारी गर्नुभयो,
उहाँहरूले सूचना जारी गर्नुभयो। अनि पछाडि त्यसमा अरू कोही आउनु भएन। अनि मलाई डाक्टर साहबले बोलाउनु भयो र के भन्नुभयो भने, बस्यालजी सुर्खेतमा यस्तै उजार भूमि थियो, मैले हराभरा बनाइदिएको छु, यसलाई पनि मेरो दायित्व हो, यसलाई संरक्षण गरौँ र यो अस्पतालमा आइसकेपछि, मेसु भएर आएपछि यो अस्पतालको श्री सम्पत्ति कति छ त्यो सबैलाई संरक्षण दिने मेरो दायित्व हो, त्यसैले तपाईँले साथ दिनु पर्यो भन्नुभयो। अनि पछाडि हुन्छ भनेपछि मैले त्यसमा ठेक्काको उसमा प्रक्रियामा गएँ।
प्रक्रियामा जानुभयो।
गएपछि 10 वर्षलाई ठेक्का पाइने भयो। पहिलो 3-4 वर्ष त तपाईँको सस्तो छ ठेक्का मेरो,
ए कति रहेछ
अहिलेसम्म 15,000को हिसाबले छ, 15,000को हिसाबले अहिलेसम्म पाएको थिएँ।
वर्षमा? एक वर्षमा 15,000।
किनभने उर्वरा उजार भूमि छ, कहीँ ओपड खापड खाल्टा खाल्टी छ, बनाउनु छ, सम्याउनु छ, यसमा आम्दानी हुँदैन भनेर मैले कुरो राखेपछि उहाँलाई ठिक छ, पहिला सस्तो राख्नुहोस्, पछि वृद्धि गर्नुहोस्, पछि तपाईँले के के गर्नुहुन्छ त वृद्धि गर्दा भनेपछि मैले पहिला तरकारीबाट सुरु गर्छु, यदि भयो तरकारी ठिक छ, भएन भने यसमा केराहरू लगाउँछु, तै पनि भएन भने बिरुवा लगाएर भए पनि म असुल गर्छु, यसलाई हरियाली बनाउँछु भन्ने सोच बनाएर आँट आयो।
तपाईँमा त्यो आँट आयो होइन त?
अनि म त्यहाँ यो ठेक्काको कुरो भइसके, लिजमा कुरो भइसकेपछि 72 कार्तिकदेखि 82 असोज मसान्तसम्म मेरो ठेक्काको कुरो भयो। अब अर्को सालदेखि 50,000 छ 3 वर्ष 2 वर्षलाई, अनि 1-1 लाखले 4 वर्ष गर्दा लगभग 6 लाखको हाराहारीमा मलाई 10 वर्षको त्यही पर्छ, 10 वर्षको हाराहारीमा।
अनि यो तपाईँले एउटा अलि अगाडि एउटा गजब कुरा सुनाउनु भयो कि कतै टेन्डर आह्वान सूचना जारी गरेपछि मान्छेहरू त्यहाँ आउने गर्छन्।
हजुर हजुर हजुर,
पत्रिकामा हामीसँग 5 बिघा जमिन छ, खाली जग्गा छ, आउनुहोस् भाडामा लैजानुहोस् भनेर सूचना जारी गरिनलाई पनि मान्छे आएनन्।
कोही पनि आएन।
किन होला तिनी मान्छेहरू नआएको कि त्यहाँ?
यसमा हुँदैन यो, यसमा पानीको के होला र भन्ने भयो, पानीको सम्भव देखेन मान्छेहरूले, पानी कुलो बन्द छ, मुहान बन्द छ।
के होला र भन्ने मान्छेलाई लाग्यो होइन त?
माथि सिरानमा अस्पतालको 7.5 बिघा 13 कट्ठा जग्गामा लगभग तपाईँको 10, 12, 15 कट्ठा जतिमा उत्तर साइडमा घर बस्तीहरू छन्, तिनीहरूले बाटो कुलो पानी आउने कुलो समेत मासेर खाइदिइसकेका छन्, ठाउँै छैन त्यहाँबाट, त्यो बन्द गरिदिएका छन्।
पानी आउने ठाउँै छैन त्यहाँ,
अनि गएर दक्षिणतिर पनि घर छन्, गर्दा अस्पतालको एरिया गर्दा लगभग तपाईँको 2.5 बिघा जति जग्गा अस्पतालले र तिनी घर कुरियाहरूले ओगटेका छन्, अतिक्रमण गरेका छन्।
अतिक्रमण गरेका छन्।
त्योदेखि बचेको 5 बिघा जग्गा मैले उ गरेँ, सोच बनाएँ के भने अब गर्छु, नजिकमा प्रशासन छ, साथ मलाई त्यसले पनि दिन्छ, अनि अस्पताल व्यवस्थापक समितिहरूले पनि साथ दिन्छ मलाई, अनि वरपरको समाजले पनि साथ देला भन्ने आशाले म गर्न सुरु गरेँ। मैले सुरुमा 4 पोका बन्दा ग्रिन कोर्नोट भन्ने र 2 पोका भाँटा, अनि गएर तपाईँको खुर्सानी, अकबरे खुर्सानी 1 प्याकेट, अनि त्यसै गरेर 10-12 प्याकेट बिउ ल्याएँ सबै कुराको सागहरू इत्यादि गरेर, अनि गरेर बिरुवालाई राखेर म भर्खर गोपीका बिरुवाहरू रोप्दै थिएँ।
रोप्दै थिएँ। रोपेर साँझ दिउँसो दिउँसोमा अलिअलि पानी अस्पतालबाट थोरै थोरै पानी कहीँ कहीँ कहिले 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 अस्पतालमा मेसुसँग भने डाक्टर मलाई पानी छैन म कसरी गरौँ भनेर भनेपछि तपाईँको व्यवस्था नहुँदासम्म दिउँसोमा अस्पताललाई हानि नोक्सानी नपारिदिनु होला पानीमा, रातिमा तपाईँले माथिबाट ड्रामबाट पाइप लगाएर लग्नुहोस्, उतापट्टिबाट पाइपबाट मिलाएर लग्नुहोस्, यहाँ अस्पताललाई घाटा नपर्ने गरेर लग्नुहोस् भन्नुभयो। हुन्छ भनेर 1 महिना 1.5 महिना करिब मैले त्यसरी पानी चार्दै थिएँ। त्यस क्रममा दुईजना व्यक्ति आउनुभयो, चिनेका मान्छे आउनुभयो,
चिनेका मान्छेहरू आउनुभयो, तपाईँले खेती गर्दै गरेको देखेर उहाँहरू आउनुभयो नि त।
उहाँहरू आउनुभयो र मलाई के भन्नुभयो भने लगाउँदा फुल खाँदा बन्द त होला, यो उजार भूमिमा के होला भन्नुभयो।
ए, उहाँहरूले पत्याउनु भएन,
पत्याउनु भएन, हौसला दिने साटो उहाँहरूले त निराशा बनाएर छोड्नुभयो नि। तर पनि मैले मानिनँ, मैले सोचेँ तपाईँहरूलाई देखाउनुपर्छ भन्ने सोचले गर्दै जाँदा उत्साह थपिँदै गयो।
तपाईँमा उत्साह थपियो होइन त।
उनीहरूले जति भन्दै जान्छन् अरूले त्यति मलाई ऊर्जा बढ्दै जान्छ। काम गर्ने मान्छेलाई अर्काले नराम्रो भन्यो भने राम्रो काम हामीले गरेर देखायौँ भने आफै लाचार हुन्छ त्यो भन्ने सोच्नुपर्छ काम गर्ने मान्छेहरूले।
तपाईँले जो कुरा भन्नुभयो नि अहिले, जसले तपाईँलाई चिनेका मान्छेहरूले नपत्याएर लगाउँदा फुल खाँदा बन्द भन्नुभयो नि, उहाँहरूसँग आजभोलि भेटघाट भएको छ कि छैन?
हजुर भन्नुभयो हुन्छ, उहाँहरू आउनुहुन्छ र हामीले उहाँहरूले अहिले हामीले हार्यौँ भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले आजभोलि?
उतिखेरै 2-3 महिनामै त्यहाँहरूलाई मैले देखाइदिएँ।
ए,
4 महिनामा मेरो गोपी लगभग 4-5 महिनामा त्यो ग्रिन कोनोट भन्ने तयार हुन्छ। तयार हुने बेलामा उहाँहरूले लगाउँदा फुल खाँदा बन्द भनेको ठाउँमा 8 किलाको बन्दकोपी 5 किलोदेखि 8 किलोसम्म सरदर बराबर फल्यो।
एउटा गोपी तपाईँले 8 किलाको फलाउनु भयो।
8 किलाको फलाएँ। फलाएपछि मलाई नारायणपुरमा मेला थियो, कृषि मेला, त्यहाँ पठाउनु भयो कृषिको सरहरूले। अनि त्यहाँ गएर मैले दाङ जिल्ला फर्स्ट भएँ। अनि त्यहाँ त्यतिखेरै प्रथम भएँ म।
ए, प्रथम हुनुभयो नि त,
प्रथम भएपछि मलाई पुरस्कार पाइयो, 1000 रुपियाँ नगद र सम्मानपत्र दिनुभएको छ।
अझै उत्साहित बनायो त्यसले।
अझै उत्साहित बनायो, त्यसले गर्दा मलाई ऊर्जा थपिँदै गयो। मैले त्यो साल 4 लाख जतिको गोपी बेचेँ म, बन्दकोपी। अनि 1-1.5 लाखको भाटा खुर्सानी पहिलो वर्षमा बन्दकोपी मात्रै बेचेँ।
पहिलो वर्षमा तपाईँले 4 लाखको गोपी बेच्नुभयो।
अनि भाटा खुर्सानी काँक्राहरू लगायत बेचेँ। काँक्रामा केही त्यहाँका
अनि के एकछिन त्यसमा पनि आउँला। अहिले तपाईँले सम्झौता गर्नुभयो, जग्गा 10 वर्षलाई भाडामा लिने भनेर सम्झौता गर्नुभयो।
हजुर हजुर हजुर
जब तपाईँ सम्झौता गरेर घर जानुभयो नि, निद लाग्यो कि लागेन?
हजुर नै म ढुक्क छु। किन भन्नुहुन्छ भने हुन्छ भने ढुक्क छु, नभएमा पनि मसँग
हुन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ होइन? त्यहाँ त अब खेती गर्नु पऱ्यो भने त मल चाहियो, बिउ चाहियो, पानी चाहियो होइन?
सबै चाहियो।
बजारमा बार बेर साध्य हुने पनि कुरा भएन, गाउँ जस्तो हुने कुरा भएन, मान्छेहरूको चहल पहल ओहोर दोहोर हुन्छ मान्छेको होइन त?
भएन भएन
छाडा चरीचरण गाईहरू वस्तु भाउहरू भेटिन्छन् बजारमा।
हजुर
त्यसले गर्दाखेरि कतै कतै अलि हुँदैन कि भन्ने खालको निराशा कतैबाट आयो कि आएन?
नै त्यस्तो किसिमको निराशा भइदिएको भए त म फेल हुन्थेँ। म फेल भइनँ, म पास हुँदै गएँ।
तपाईँलाई त्यो कुराको कहीँबाट आएन।
जतिखेर पनि मैले त्यो कहीँबाट आएन। अरू अरूले जति हौसलामा धोका दिने कुराहरू गर्छन्, यो हुँदैन यो हुन्छ भन्छन्, त्यसलाई मैले नमानेर म आफै त्यसमा कोसिस गर्दै गएँ। तर म
अब तपाईँले गरेको प्रगतितिर आउँदाखेरि जब तपाईँले 4-5 लाखको 3-4 लाखको तरकारी बेच्नुभयो नि, पैसा हातमा पार्नुभयो नि,
हजुर हजुर हजुर
कस्तो लाग्यो त्यति बेला?
म खुसी छु त्यतिखेरदेखि। पहिलो
कस्तो लाग्यो भन्नु न त, त्यस बेलाको खुसियाली अनुभूति कस्तो थियो तपाईँ?
कमाइ भनेको त्योभन्दा ठुलो केही हुँदैन। किनभने मैले कसैले नसोचेको ठाउँमा 4-4 लाखको गोपी बेच्दाखेरि म धेरै हर्ष र खुसी छु। तर पनि हर्ष खुसीले
घरमा हजुरको परिवार श्रीमतीले के भन्नुभयो?
श्रीमतीले पहिला पहिला त हुँदैन भनेर भन्नुहुन्थ्यो, उहाँको पनि भन्थिन् नि। अहिले गएर पछाडिबाट कर्म छ, उनले पनि साथ दिएकी छन्।
पैसा देख्दाखेरि श्रीमतीलाई कस्तो लागेछ?
सबभन्दा ठुलो संसारमा पैसा जति ठुलो संसारमा केही छैन श्रीमतीहरूलाई। धन देख्यो भने श्रीमतीले जहिले पनि खुसी हुन्छ, धन नभएको बेला भयो भने जहिले पनि श्रीमती जसको पनि राम्रो मान्दैन।
ए, पहिला राम्रो खासै मान्नु भएको थिएन, पछि पैसा देख्दा अलिक राम्रो मान्न थाल्नुभयो होइन त?
श्रीमतीहरूको प्रक्रिया त्यही हुन्छ। कर्म छ उहाँलाई पनि हो गर्दै जाँदा हुन्छ। धन्यवाद खान पाउनुभयो उहाँले पनि, मैले गर्दा विभिन्न किसिमका कुराहरू पाउनुभयो नि।
ए,
सबै चिजमा सबैले धन्यवाद दिने भयो।
यति पौरखी यति मेहनती के श्रीमान पाउनुभयो भनेर उहाँले पनि त चर्चा पाउनुभयो होइन त, सम्मान पाउनुभयो।
तपाईँको सम्मान पाउनु भएको छ, चर्चा पाउनु भएको छ। त्यसैले उहाँले आज मलाई साथ दिनुभएको छ, दिने क्रम छ नि उनको, मलाई साथ दिने क्रम छ। र म गर्दै जाँदा जाँदा के भयो भन्नुहुन्छ भने
त्यही त, अब तपाईँले त्यहाँ त तरकारी खेती गर्नुभयो, गोपी फलाउनु भयो, काँक्रा फलाउनु भयो, खुर्सानी फलाउनु भयो, अदुवा फलाउनु भयो नि त।
हजुर हजुर
चोरी भयो कि भएन?
चोरी त मैले यो चोरी भएपछि एक दिन काँक्रा लगभग 3 क्विन्टल काँक्रा हुने अनुमान थियो बारीमा, 1 बिघा बारीमा काँक्रा लगाएको थिएँ, टिप्दा एक तोडमा 3 क्विन्टल हुन्थ्यो। साँझ यसो बारीमा हेर्दाखेरि राति 10-11 बजे 12 बजेसम्म म राति बारीमा बस्ने, मैले छोडेन त्यो। अनि 12 बजेसम्म पनि त्यहीँ चौकीदारी, त्यहीँ चोरी हुन्छ डरले र पानी सिँचाइ गर्नुपर्ने, रातिमा सजिलो हुने भएको कारणले अब गाईगोरु हेर्नु पनि पर्यो, दिउँसोमा
ए तपाईँ राति 12 बजीसम्म तपाईँ ड्युटी गर्नुहुन्थ्यो, गस्ती गर्नुहुन्थ्यो होइन त? चोरी हुन्छ भन्ने डरले। दिउँसोमा अस्पताल बन्द हुने, बेलुका पानी पनि चार्नु पर्यो अथवा सिँचाइ गर्नु पर्यो होइन त?
सिँचाइ गर्नु पनि पर्यो,
अनि मान्छेबाट पनि जोगाउनु पर्यो काँक्रालाई, फलफुललाई, तरकारीलाई होइन त?
ठिकै हो। त्यसैले मैले रातिसम्म त्यसलाई चौकीदारी र उता काम पनि दोहोरो गर्थेँ। अनि पछाडि म बिहान अब भोलि ग्राहक बोलाएर लिएर आउनु पऱ्यो भनेर बिहान आउने बेला ग्राहक लिएर आउँछु भन्दा 8, 8:30 बजे म त्यहाँ आइपुग्छु। त्यतिखेर आउँदाखेरि बारीमा काँक्रा एउटो पनि छैन, हातको बुढी औँठा जत्रो काँक्रो छ, अरू टिप्ने भएको काँक्रो सबै खाइदिएछन्,
ए गोबी छै, अरे काँक्रा थिएन त्यहाँ।
काँक्रा सबै टिपेर खाइदिएछन्।
करिब 3 क्विन्टल अघिल्लो दिन रातिसम्म काँक्रा छ, भोलिपल्ट बिहान 8 बजे त्यो काँक्रा छैन त्यहाँ।
छ त्यो काँक्रा कति पनि छैन। अनि त्यहाँ बुझ्दाखेरि हजुर मान्छे बोलाएर आउँछु भन्दा त्यस्तो छ।
तपाईँ मान्छे लिएर आउनु भएको छ बिक्री गर्नलाई होइन त?
अनि पछाडि त्यो मान्छेलाई फोन गरेर नआउनुहोस् तपाईँ, मेरो काँक्रा चोरी भएछ भने हुन्छ भने उसले। अनि पछाडि यसो सोचेँ, अनि मेरो
अनि त्यो त्यत्रो काँक्रा हराउँदाखेरि त चित्त दुख्यो होला नि,
नै चित्त त दुख्यो होला, तर पनि हिम्मत हारिएन, हिम्मत हार्नु हुँदैन, हिम्मत बढिरहन्छ।
हिम्मत त बढिरहेछ।
के हुन्छ भन्नुहुन्छ भने जति अर्काले दाब्न खोज्छ त्यति हिम्मत आफूले बढाउने हो भनेदेखि कसैले दाब्न सक्दैन। दाब्ने मान्छेहरू आफै परास्त हुँदै जान्छन्। आज चोर्छ, भोलि चोर्छ, पर्सि त त्यो भेटिन्छ भेटिन्छ, एक दिन न एक दिन त भेटिन्छ नि। भेटियो भने त्यसको पुर्खादेखि चोरेको सबै तिर्नुपर्ने अवस्था हुन्छ भन्ने सोचेर अनि पछाडि मैले त्यही सिलसिलामा मेरा दुई चारवटा गैँती बेल्चा फरुवा जस्ता तिनी सामानहरू हराए। अनि अस्पतालभित्रैबाट ब्लड ब्याङ्क बनाइदिने मान्छेको मोटर हरायो। अनि मैले के सोचेँ भने यो मेरो केही राखिदिँदैन यहाँ भन्ने सोचेर मैले के सोचेँ भने चौकीदार राख्नु पऱ्यो। चौकीदार राख्दा 10 वर्ष राख्दा एकजनालाई 8,000 दियो भने बल्ल लट्ठो मात्रै टेक्ने मान्छे पाइन्छ, काम गर्ने नै लट्ठो मात्रै टेकेर तल माथि गर्ने मान्छे पाइन्छ। 12 8 96, 1 लाख भयो, दुईवटाको 2 लाख जाने भयो, 10 वर्षमा 20 लाख जान्छ। त्योभन्दा त अस्पतालमा सिसी क्यामेरा लगाइदिए भने एउटा के हुन्छ भन्नुहुन्छ भने अस्पतालमा सिसी क्यामेरा फल्नाले लगायो भन्ने एउटा नाम पनि पाएँ, अनि गएर मेरो संरक्षण पनि भयो भन्ने सोचले मैले प्रशासनमा गएर पुलिसमा गएर सोधेँ। पुलिसमा पनि एउटा सिसी क्यामेरा दिएको छु नि प्रशासन, अनि अञ्चल अस्पतालमा, अनि आफ्नोमा गरेर सबैमा सिसी क्यामेरा गरेर 20-22 वटा सिसी क्यामेरा टँगाइदिएँ मैले।
ए तपाईँले प्रहरीमा, अस्पतालमा अनि तपाईँको त्यो खेतीयोग्य जमिनमा पनि तपाईँले सिसी क्यामेरा जोड्नु भएको छ,
टँगाइदिएपछि अब त्यो क्रममा चोरी गर्ने मान्छेहरू, भाटा चोर्ने, कतिपय काँक्रा चोर्ने, तिनी मान्छेहरूलाई मैले देख्छु र के भन्छु भने दुईवटा तिनवटा चारवटा भाटा चोरेर लग्छन् त्यहाँ।
काँक्रा चोर्ने। ए तपाईँले सिसी क्यामेराबाट हेर्न थाल्नुभयो पछि होइन त?
हेर्दाखेरि तिनवटा चारवटा चोरेर लगेको देखेपछि म के सोचेँ भने त्यसलाई तरकारी नभएर लग्यो होला, लैजाओस् भन्ने सोचेँ। मैले त्यसलाई केही गरिनँ, त्यो मान्छे चिने मात्रै, म केही गरिनँ। कर्मश यसो कहीँ कहीँ कुरा गर्दाखेरि यहाँ यसरी भाँडा चोरी हुन्छन्, यसरी हुन्छन् भनेर मैले छड्केँ। कहिलेकाहीँ हानिदिएँ भने ती मान्छे आफै साइड लागे, तिनलाई केही भन्नु परेन। मैले बगालमै बसेर कुरो गर्ने क्रममा यसरी भाँडा चोरी हुन्छन् बिहान 4-5 बजेको टाइममा, अनि काँक्रा यसरी चोरी हुन्छन्, यसरी चोरी हुन्छन् भनेर मैले जसरी भने, त्यो भनेपछि आफै तिनी चोरहरू साइड लाग्दै गए। अनि क्रमशः पुलिसको साथ पनि लिएको छु। पुलिसले त्यहाँ केटाकेटीहरू बस्न आउने मान्छेहरूलाई पनि पटक पटक भने, सम्झाएँ, पठाएँ, पटक पटक 3-4 पटक आउनेलाई माथि पुलिस कहाँ फोन गरिदिएर पक्राएर पनि पठाइदिएँ मैले। त्यो गरेपछि
ए चोरी गरेर पक्राउ पनि गराउनु भयो तपाईँले।
गराएँ मैले। आँपहरू आएर बुट्टामा टिप्ने भएको छैन, पाक्ने भएको छैन, आँपहरू आएर बडो थैलाका थैला टिपेर लग्नेहरू यस्ता यस्ता मान्छेहरू भेटिए। अनि तिनी सबैलाई प्रशासनसँगको सहकार्यले अहिलेसम्म सफल भएको छु। प्रशासनले पनि मलाई साथ दिएको छ। मैले पनि प्रशासनलाई गर्नुपर्ने, अस्पताललाई गर्नुपर्ने के सहयोग गर्नुपर्छ त्यसमा म पछाडि कहिल्यै छैन। जहिले पनि म अगाडि सर्न खुसी हुन मन लाग्छ। र पहिलो साल 4-5 लाखको आम्दानी भएपछि दोस्रो साल फेरि बन्दा लगाएँ, डबल जग्गामा 1 बिघा 1.5 बिघामा लगाएँ। त्यो सबै जेठ असारको महिनामा काट्ने बन्दा थियो, वैशाखदेखि पानी पऱ्यो, सबै कुहिएर 1 रुपियाँ पनि काम लागेन मलाई, 1 किलो काम लागेन, सबै कुहिएर बारीमै नाश भयो।
ए सबै कुहियो होइन त?
अनि पछाडि मैले के सोचेँ भने हो यो तरकारीमा भएन, अब केरातिर लाग्नु पऱ्यो, केराले दिन्छ कि त्यहाँ कुन के
अब बिस्तारै तरकारी खेतीबाट तपाईँ केरा खेतीतर्फ अगाडि बढ्नुभयो।
लम्किरहेको छु हजुर।
गएपछि मैले सुरुमा कृषिसँग 200 मालभोग र 300 G9 भन्ने जात।
अहिले तपाईँको त्यो जमिनमा, तपाईँले भाडामा लिएको जमिनमा कति सय बोट केरा छ?
हजुर हजुर, अहिले सानो ठुलो सबै गरेर लगभग लगभग 2500को हाराहारीमा केरा छ मसँग।
ए, अनि केराले घरी पनि फालेको छ?
घरी फालेको 600 जतिको 600-700को हाराहारीमा मेरो केरा पसाएको छ, घरी दिएको छ।
यो वर्षमा तपाईँले केराबाट मात्रै कति आम्दानी गर्नुभयो?
आशा छ 5 लाख पुग्ने आशा छ।
अहिलेसम्म कति बिक्री गर्नुभएको छ?
अहिलेसम्म 1.5-2 लाखसम्मको बेचिसकेँ, अरू 3 लाखको बेच्नै छ, त्यत्तिकै छ बगानमै छ केरा।
भने दैनिक केरा तपाईँले बिक्री गर्दै आउनु भएको छ।
बिक्री गर्दै आएको छु। म आफै पकाउँछु, विषादी राख्दिनँ, अर्ग्यानिक बनाउँछु।
ए, विषादी प्रयोग गर्नु हुँदैन तपाईँले?
हजुर, अर्ग्यानिक बनाउँछु। तरकारीमा पनि विषादी राख्दिनँ, म सकेसम्म नराख्ने पक्षमा छु। किनभने अर्ग्यानिक खायो भने केही लामो समय बाँच्न सकिन्छ। बजारको केरा एउटा खायो भने मलाई 15 दिनसम्म बिरामी हुन्थेँ म आफै। पखा जस्तै पेट काट्ने, 5-7 दिन पटक दिनमा दिशा लाग्ने, विभिन्न पेट खाने त्यस्तो गर्थ्यो। एउटा केरा खाएपछि 15 दिनसम्म खराब गर्ने भयो
त्यो त अब तपाईँले तुलसीपुर बजारको नजिकै अर्ग्यानिक केरा तरकारी उत्पादन गर्दै आउनु भएको छ होइन?
हजुर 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 हजुर
कसैले अर्ग्यानिक केरा खान मन लाग्यो, कसैलाई तरकारी खान मन लाग्यो भने कहाँ सम्पर्क गर्ने होला?
हजुर हजुर। बस्याल बहुद्देश्य कृषि तथा पशुपालन फर्म भन्ने अञ्चल अस्पतालको त्यो हजुर फर्मको नाम हो।
तपाईँको फर्मको नाम हो त्यो,
त्यहाँनिर मेरो मुर्दाघरनेर जस्तै इलाका प्रहरी कार्यालय जाने बाटोनेर मुर्दाघरको नजिकमै मेरो एउटा वासस्थान छ। त्यहाँनिर मैले केरा त्यहीँ पकाउँछु। बुट्टामा 2-4 कोसा नपाकिकन म निकाल्दिनँ केरा, प्रष्ट छिप्पिएको केरा, अनि विषादी नहालेर 3 रातसम्म सिरक दसनाहरू काम्लाहरूमा लटपट्याएर गत्तामा हालेर राखिदियो भने 3 रातमा पाकिहाल्छ। किन विषादी खर्च हाल्नु पर्यो? किन
त्यसको मूल्यमा त फरक होला नि होइन?
मूल्यकामा फरक छैन, म बजारकै भाउमा दिएको छु।
ए,
बजारका उनीहरूका केरा आज पाके भोलि पर्सि नखाने नसक्ने हो भने कुहिएर जान्छ। मेरो केरा आज पाक्यो, अब 5 दिन 6 दिनलाई ढुक्क हुनुहोस्, राख्नुहोस्, केही बिग्रिँदैन। 5 दिन 6 दिनसम्म त बिग्दै जान्छ।
तपाईँमा त्यो कुन कुन जातको केराहरू छ अहिले?
मसँग मालभोग छ, G9 छ, अनि गएर उइनेम हाइब्रिड छ। यसमा उइनेम हाइब्रिड सफल छ तुलसीपुरमा। यहाँ केरा सबै जातको गरेँ। मालभोग त अब लोकल केरा हो, सानो घरी हुन्छ, त्यो सनातनी घरी हो नि, केरा हो। तर तपाईँको भन्नुपर्दा उइनेम हाइब्रिड भन्ने केरा राम्रो फलेको छ। 15 देखि 40 दर्जनसम्म दिएको छ एउटा घरीले,
15 देखि 40 दर्जनसम्म।
40 दर्जनसम्म।
ए,
कसैमा 15 दर्जन छ भने कसैमा 40 दर्जन पनि छ। 25-30 को हाराहारीमा बाक्लो छ।
भने यो केराको सम्भावना एकदमै राम्रो छ।
अति राम्रो छ यहाँ यो दाङमा उइनेम हाइब्रिड राम्रो छ। यसको
गरे नहुने के रहेछ र होइन?
गरे नहुने केही छैन हजुर। संसारमा गरे हुन्छ भन्ने एउटा ऊ छ, उखान छ। हाम्रो हजुरबाले पनि भन्नुहुन्थ्यो त्यस्तै कुराहरू।
अहिले पछिल्लो समय तपाईँले त्यहाँ अदुवा पनि लगाएको कुरा गर्नुभयो, भाटा, मुला, भाजी होइन, काँक्रा, गोपी,
हजुर हजुर, गोपी अनि काँक्रा अनि गएर तपाईँको आलु सबै गरेको छ।
आलु सबै लगाउनु भएको छ।
हजुर, त्यो घुसुवा बाली छ।
अनि पानी त्यत्रो बालीमा 5 बिघामा चाहिने त पानी चाहिएला, कहाँबाट ल्याउने गर्नुभएको छ?
पानी पातु खोलाबाट मोटरहरू लगाएको छु, 2-3 मोटर चलेका छन् दिनमा।
मोटर मार्फत?
ती मोटरहरूबाट पानी सिँचाइ गरेको छु। दिनमा मेरो 300, 400, 500 रुपियाँको त बत्तीको पैसा आउँछ
ए, पानी तान्दाखेरि लागेको खर्च होइन त?
पानी तान्दाखेरि खर्च।
अब तपाईँले अलि अल्छी गर्ने, जग्गा जमिन छ तर खेतीपाती गर्दैनन्, विदेशतिर जान ताक्छन्, त्यस्ता मान्छेहरूलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, जग्गा जमिन हुने मान्छेहरूले सकेसम्म, धेरै जग्गा हुने मान्छेहरूले सक्नुहुन्छ आफूहरूले गर्नु पर्यो।
नभएकोले पनि त गर्न सक्ने कुरा भयो नि होइन? तपाईँको उदाहरण हेर्दाखेरि त।
सकिँदैन भने अरू कसैलाई, जस्तै मैले अञ्चल अस्पतालको ठेक्कामा लिएँ, त्यसै गरी भाडामा कसैलाई दिनुभयो भने उहाँहरूको पनि जग्गाको कर तिर्ने पैसा उसले दिन्छ ठेकदारले, होइन? जग्गा बाँझो रहेन, इज्जत रह्यो फल्लाको बारेमा यस्तो केरा फलेको छ भन्ने। जस्तै मानौँ उदाहरणमा यहाँ हाम्रो ज्ञानेन्द्र गिरीजी हुनुहुन्छ, सस्तो जग्गा छ, म त्यहाँ पनि गएँ 2-3 पटक, दिनु मागेँ मैले, उहाँहरूले दिनु भएन।
ए, हँसन जग्गा माग्नु तपाईँले दिनु भएन उहाँले
हाम्रो यहाँ झगडा छ के छ भन्नुभयो, त्यसमा ठिकै छ भने मैले माया मारेँ, नत्र त्यहाँ देखाइदिन्थेँ म, त्यहाँको जग्गा जति छ दिने हो भने 10-15 वर्षलाई दिनुपर्छ नि। म पातो खोलेकै पानीले पुरा गर्न सक्छु।
भने
त्यहाँ पानीलाई ठुलो कुरो छैन, हाम्रो तुलसीपुरलाई पानीको पिर छैन, त्यो पिर गर्नेहरूलाई पिर छ, हिम्मत हुनेहरूलाई पिर छैन तुलसीपुरमा पानीको।
आँट विश्वास हुने मान्छेले जहाँ पनि जुनसुकै ठाउँमा पनि बसेर खान सक्छ, कमाउन सक्छ मजाले।
आँट विश्वास हुने मान्छेले हजुर खान सक्छ, कमाउन सक्छ। मेहनत गर्ने मान्छेलाई ढुङ्गामा खेती फल्छ, ढुङ्गामाथि माटो हालेर पनि हामी फलाउन सक्छौँ।
तपाईँले देखाइदिनु भयो फलाएर, होइन त?
हजुर फलाएर देखाइदिएँ। अरू विकट जग्गामा पनि पानीको स्रोत 200-100 मिटर टाढा किन नहोस्, त्यसलाई ल्याएर सिँचाइ गरेर उत्पादन लिन सकिन्छ।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, प्रतिकृति एफएमलाई पनि, सपरिवारलाई मेरो तर्फबाट धन्यवाद छ। र सुन्ने सम्पूर्ण उपभोक्ता महानुभावहरू, साथीभाइ सबैलाई मेरो तर्फबाट धेरै धेरै
धन्यवाद छ।
धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
तुलसीपुरका सफल कृषक गोविन्द प्रसाद बस्यालसँग गरेको छलफलसँगै अर्थजगत कार्यक्रमको समय सकिएको छ। म उपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।